आन्दोलन कोभिडको बिचमा पनि न्यायपालिकाको सुधारको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कारणले गर्दाखेरि अघि सुन्नुभयो तपाईँहरूले, न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेको स्थिति छ। उहाँको राजीनामा नआएको कारणबाट यी सम्पूर्ण कामहरू ठप्प भइरहेका स्थितिमा त्यो चिज निकास दिनको लागि उहाँको बहिर्गमन, उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ र त्यो बाटो बन्द गर्नु भनेको सेवाग्राहीहरूलाई न्याय नदिनको लागि, न्याय किनबेच गराइराख्नको लागि रहेको हुन्छ। त्यो अवस्था बारले चाहँदैन। त्यो बारले त्यस कारणले गर्दाखेरि उहाँको छिटो से छिटो बहिर्गमनको लागि, राजीनामाको लागि हामीले आन्दोलन गरिराखेका छौँ र यो कोभिडको बिचमा पनि हामीले सोसियल मेन्टेनेन्स गरेर तपाईँले देखिराख्नु भएको छ, सोसियल डिस्टेन्स हामीले नम्बर राखेर 1 देखि 25 जना साथीहरू मात्रै सहभागी भएर पनि हाम्रो कार्यक्रम जारी रहेको छ। यो कार्यक्रम जारी रहन्छ। धन्यवाद।
अनि अब चाहिँ यहाँलाई एउटा क्वेसन छ, जुन यो अब यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, यो चाहिँ गैर संवैधानिक भयो भनेर अस्ति स्वागतजीहरूले स्वतन्त्र कानुन व्यवसायीले रिट हाल्यो सर्वोच्चमा, हजुर के भन्नु?
स्वागतजीले भन्नुभएको कुरा के हो भन्दाखेरि प्रधान न्यायाधीश भ्रष्ट होइन भन्नुभएको होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि प्रधान न्यायाधीश भ्रष्ट भइसकेपछि उहाँलाई महाअभियोगबाटै निकालिनु पर्दछ। यो राजीनामाबाट चाहिँ उहाँको सम्पत्तिहरू जो छुटकारा पाउने कुरा छ त्यो हुन दिनु हुँदैन भन्ने स्वागतजीको कुरा हो। र यो के हो त भन्दाखेरि सिस्टम हुन्छ। यो सिस्टम अनुसार चाहिँ अहिले हाम्रो सरोकार भनेको न्यायपालिकामा सुधारको पहिलो आवश्यकता हो, सेवाग्राहीहरूलाई न्याय दिलाउने पहिलो आवश्यकता हो। पहिलो त्यो काम चालु हुनुपर्दछ र जसले अपराध गर्दछ उनीहरूलाई छोड्न सकिँदैन, त्यो राज्यले छोड्न मिल्दैन। त्यो जो जसकै होस्, चाहे चोलेन्द्र होला चाहे अरू कोही होला, उनीहरूको विरुद्धमा सरकारले राज्यले गर्नुपर्ने अपराध सम्बन्धी कारवाहीका कुराहरू त्यो त रोकिँदैन। हेर्नुहोस्। धन्यवाद।
नेपाल बारको यो आन्दोलन हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। जबसम्म न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको अभियानमा बाधकको रूपमा देखिनुभएका प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुहुने छैन, त्यो दिनसम्म आन्दोलनको यो स्वरूपलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ र नेपाल बार एसोसिएसनले उठाएको न्यायको आन्दोलन, आम न्यायप्रेमी जनताको आन्दोलन र आम सेवाग्राहीहरूको पक्षमा भएको यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिनेछ। यो हाम्रो प्रतिबद्धता हो र यही अनुरोध गर्न चाहन्छु।
अहिले यो हजुरहरूले जुन नम्बर 1 2 3 8 त्यो लेख्नु भएको छ, त्यसको मतलब के हो?
धन्यवाद। आज तपाईँहरूले देखिरहनु भएको छ हाम्रा 25 जना साथीहरूको छातीमा 1 देखि 25वटा नम्बर छ। अहिले देशमा कोभिडको जुन महामारी चलिरहेको छ, यो कोभिडको महामारीबाट आफू पनि बचौँ र आम सेवाग्राही र आम जनसमुदायहरूलाई पनि सुरक्षित गरौँ भन्ने भावनाका साथ तोकिएको नेपाल सरकारले तोकेको 25 जनाको सङ्ख्यामा हामीले आन्दोलनको अग्रमोर्चामा रहनेछौँ र अरू आम सबै कानुन व्यवसायी साथीहरूले त्यो अग्रमोर्चामा रहने 25 जनाका साथीहरूलाई पछाडिबाट विभिन्न क्षेत्रमा सोसियल डिस्टेन्सिङ कायम गरेर आन्दोलनलाई अगाडि बढाउनुहुनेछ भन्ने सिम्बलको रूपमा र नेपाल सरकारको यो जुन आह्वान छ 25 जनाभन्दा बढी भेला हुन नपाउने, त्यसलाई सम्मान गर्दै हामीले आफ्नो छातीमा 1 देखि 25 नम्बरसम्मका नम्बर टाँगेर पालै पालो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
हजुर सर, यहाँलाई एउटा मैले क्वेसन गर्न चाहेँ, जुन यहाँहरूले गरेको चाहिँ संवैधानिक विपरीत भयो यो आन्दोलन भनेर चाहिँ अब स्वागतजीहरूले स्वतन्त्र कानुन व्यवसायीले अस्ति रिट हाल्नु भएको छ सर्वोच्चमा होइन, अनि यो विषयमा के भन्नुहुन्छ?
धेरै यो हाम्रो आन्दोलनको सन्दर्भमा धेरै थरी विचारहरू उठेका छन्। हाम्रो आन्दोलन कानुनी र संवैधानिक आन्दोलन हो। नेपाल बार एसोसिएसन न्यायपालिकाको साथ र सँगै रहने एउटा अभिन्न अङ्ग हो। जब न्यायपालिकामा प्रश्न उठ्छ, नेपाल बार एसोसिएसनले स्वाभाविक रूपमा त्यसलाई चाहिँ ओन गरेर त्यसको पक्षमा त्यो प्रश्नलाई निराकरण गर्नको निम्ति र न्यायपालिकामा हुने विकृत र विसङ्गतिको निम्ति आन्दोलनलाई अगाडि बढाउने यो हिजोदेखिको हाम्रो ऐतिहासिक परम्परा हो। र आज न्यायपालिकामा जुन प्रकारको विकृति र भ्रष्टाचार चाहिँ भएको कुरा मान्य कार्की के अरे हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनले उजागर गर्यो, त्यो प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति नेपाल बार एसोसिएसनले यो आन्दोलन अगाडि बढाएको हो र कसैले कसैले साइडबाट झस्केलाबाट यो भ्रष्टाचारको विरुद्धलाई ढाकछोप गर्ने गरी कुनै दिने वक्तव्य अथवा भनाइहरूलाई हामीले त्यो भनाइहरूमा हाम्रो अन्यथा कुनै प्रतिक्रिया छैन। ती भनाइहरू केवल यो न्यायिक आन्दोलनलाई चाहिँ गलत रूपमा व्याख्या गर्नको निम्ति प्रयोग गरिएका भनाइहरू हुन्। यति नै मेरो यस सम्बन्धमा मेरो भनाइ हो।
अघि नै आन्दोलनको स्वरूप परिवर्तन गर्ने कुरा गर्नुभएको थियो, कस्तो?
धन्यवाद। आन्दोलनको स्वरूपको कुरा मैले गरेँ, यहाँलाई धन्यवाद। हामीले आन्दोलनको स्वरूप भनेको अहिले नेपाल बारको प्राङ्गणबाट सर्वोच्चको प्राङ्गणमा हामीले नारा जुलुससहित जुन जाने कार्यक्रम गरिरहेका छौँ, त्यो आन्दोलन चोलेन्द्र शमशेरको राजीनामापछि स्वाभाविक रूपमा न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको अर्को चरणको आन्दोलन हाम्रो निरन्तर रहनेछ। त्यो निरन्तर आन्दोलनको निम्ति जब चोलेन्द्र शमशेरले राजीनामा दिएर बहिर्गमन भएर जानुहुन्छ र हाम्रो आन्दोलनलाई अर्को चरणमा लानको निम्ति शुद्धिकरण र सुदृढीकरणको आन्दोलनलाई अगाडि बढाउनको निम्ति आन्दोलनको स्वरूपमा स्वाभाविक रूपमा परिवर्तन हुने कुरा निवेदन गर्न चाहेको। आन्दोलनको परिवर्तन होइन कि आन्दोलनको तौर तरिकाको रूप परिवर्तन मात्र हो। आन्दोलन हाम्रो निरन्तर रहनेछ जबसम्म हामीले यो न्यायालयलाई, सिङ्गो न्यायालयलाई शुद्धिकरण र सुदृढीकरण कम्प्लिट गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। धन्यवाद। हस्।
भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे. भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे. भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे. कानुन व्यवसाय एकता जिन्दाबाद। न्यायपालिका स्वतन्त्र न्यायपालिका कायम गर। स्वतन्त्र न्यायपालिका कायम गर। विधिको शासन लागू गर। विधिको शासन लागू गर। कानुन व्यवसाय एकता जिन्दाबाद। भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे. भ्रष्ट बिचौलिया सर्वोच्च छ। हाम्रो आन्दोलन जारी छ। न्यायपालिका शुद्धिकरणको लागि हाम्रो आन्दोलन जारी छ। कानुन व्यवसाय एकता जिन्दाबाद। कानुन व्यवसाय एकता जिन्दाबाद।
हाम्रो आन्दोलनको कार्यक्रमलाई यो आजको दिनलाई समापन गर्न गइरहेका छौँ र हामीले के अनुरोध गरिरहेका छौँ भने चोलेन्द्र शमशेरको कारणले, चोलेन्द्र शमशेरको नालायकीपनको कारणले अहिले केही जिल्लामा न्यायाधीशहरूले चोलेन्द्र शमशेरलाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न थालेको कुरा आज छापाहरूमा आइरहेको छ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने चोलेन्द्र शमशेरको भ्रष्टाचारीपन र नालायकीपनलाई अडना राखेर, त्यसलाई चाहिँ साइडमा अडना राखेर फेरि पनि न्यायपालिकाप्रति दुस्साहस राख्ने र न्यायपालिकाप्रति कुचेष्टा राख्ने प्रयत्न यदि कसैबाट हुन्छ भने त्यसको नेपाल बार एसोसिएसन जोरदार विरोध गर्दै यो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने प्रण गर्दछ र यही हाम्रो नेपाल बारको प्रण रहनेछ। र चोलेन्द्रको बहिर्गमनपछि पनि निरन्तर रूपमा न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको अभियानलाई हामीले निरन्तर रूपमा आन्दोलनको स्वरूपलाई फरक गरेर निरन्तर रूपमा अगाडि बढाउने छौँ भन्ने निवेदन गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै भोलिको कार्यक्रम काठमाडौँ जिल्ला बार एसोसिएसनले सञ्चालन गर्ने पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।